हार्दिक हार्दिक अहोभाव छ, हार्दिक हार्दिक धन्यवाद हजुरहरूको अत्यन्तै यो प्रेरणादायी र अत्यन्तै उत्साह, अत्यन्तै चाहिँ जागरिलो है, एकदमै आनन्द लाग्ने खालको त्यो एउटा सहभागिताप्रति म हाम्रो सिँगै यो जीवन विज्ञान प्रयोगशालाको तर्फबाट अनि मेरो तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्छु र यहाँहरूलाई यो बहिर्जगतमा हार्दिक चाहिँ स्वागत पनि। अब थोरै समय हजुरहरूलाई आजको कुनै त्यस्तो केही नयाँ अनुभूति चाहिँ छ भनेदेखि हजुरहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। ल, जसले हिजो अस्ति केही राख्नु भएको छैन, पालो पाउनु भएको छैन भने हजुरहरू आफैले ह्यान्ड रेज गर्नुभए पनि हुन्छ अथवा आफैले अनम्युट गरेर होइन राख्नु भए पनि हुन्छ। ल थोरै थोरै एकजना दुईजना, धेरै त हामीसँग समय नहोला, ल एकजना दुईजना, ल जो भयो भने त आफ्नो कुरा थोरै कस्तो लाग्यो आज कस्तो लाग्यो, यसमा अझ केही थप्नु पाएको भए, केही गर्नु पाएको भए कस्तो हुन्थ्यो होला, याद गर्नु त। ल मैले हाम्रो प्रतिभाजीलाई अनुरोध गरेँ, हुन्छ कि ध्यानमै हुनुहुन्छ? ल कविताजी हो, ल कविताजी, ल त, ल अनम्युट गर्नु त। ल जो भयो भने एक दुईजना, ल त खै, ल प्रतिभाजी, ल अनम्युट गर्नु न, आफै अनम्युट हुन्छ त, भएन बोल्नु त। हजुर
सम्पूर्ण प्रेम म प्रतिभा धापासीबाट।
हजुर,
आनन्द भयो, राम्रो भयो, एकदमै राम्रो छ। हजुरलाई धेरै धेरै धन्यवाद। अरू के भन्नु छ र? बस हजुरलाई धन्यवाद, सबैजना धेरै धेरै धन्यवाद, यति भन्न चाहन्छु।
हस्, हजुरलाई पनि एकदम धेरै धेरै अहोभाव धन्यवाद। ल त खै हाम्रो यहाँ कविताजी बोल्न खोज्दै हुनुहुन्थ्यो, खै निकै दिनमा कविता नभए, ल बोल्नु भयो ल कविताजी, बोलिहाल्नु न, ल त अनम्युट गरेर बोल्नु त। भएन, अनम्युट भएन, भयो त, बोल्नु।
कल्याण मित्रहरू र आत्मीय मित्रहरू सम्पूर्णलाई हरिओमको नमन। मलाई चाहिँ यो सूर्यकान्ति ध्यान एकदमै आनन्द लागिरहेको लाग्छ, सधैँ नै आँखै खोल्न मन लाग्थ्यो, यति आनन्द गर्दा चाहिँ। अनि मलाई त ध्यानमै जस्तो ध्यान खुले पनि ध्यानमै थिएँ म त, आँखै खुले पनि। अनि म हो कि अर्को कविता, हाम्रो पनि अर्को कविता खनाल पनि हुनुहुन्छ, अनि उहाँलाई बोलाउनु भएको हो कि भनेर, अनि हुनुहुन्छ कि भनेर म हुँदै गएको थिएँ। अनि पछि मलाई नै होला भनेर कन्फ्युज भएँ मलाई, म चाहिँ अनि ध्यानमै थिएँ म चाहिँ, एकदमै आनन्द आउँछ। ल हस्, धन्यवाद।
धन्यवाद। ल कविताज्यू, हजुरलाई धन्यवाद। मैले हाम्रो शशिकलाजी ध्यानमा हुनुहुन्छ कि हुनुहुन्न? ल त झन् ध्यान त ध्यानमै हुनुहुन्छ जस्तो छ शशिकलाजी पनि। शशिकलाजी ध्यानमा हुनुहुन्छ, बोल्नुहुन्छ नि? ल एकचोटि ल अनम्युट गरेर बोल्नु भएको त, धेरै दिनमा हामीले नसुनेको हजुरको बाणी। भएन, अनम्युट भएन, हुन्छ हजुर बोलौँ।
हरिओम।
हरिओम।
सम्पूर्णमा नमन। एकदमै आनन्द आइरहेको थियो, म त ध्यानमै बसिराख्नु जस्तो हुन्छ क्या, के भएको एकदमै भरेसम्म बसिरहेको छु क्या प्राय।
ए
अनि एकदमै आनन्द आयो। अब अगाडि सूर्य नमस्कारहरू पनि गरियो, त्यसले गर्दाखेरि शक्ति सञ्चालन पनि भइहाल्यो। अनि यो सौरक्रान्त ध्यान विधिले हाम्रो फोक्सोलाई चाहिँ एकदमै राम्रो गर्ने। मैले पहिला स्वसंवाद भनेर लिएको थिएँ क्या त्यो अनलाइनबाट, त्यतिखेर गुरुले नै गराउनु भएको थियो। अनि 21 दिन लगातार गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो हेरेर मैले 21 दिन लगातार गरेको थिएँ क्या यो। अनि एकदमै एकदमै आनन्द आयो, रमाइलो भइरहेको छ, आनन्द आइरहेको छ।
कति राम्रो।
हरिओम।
हरिओम, कस्तो राम्रो। अनि अरू भन्नु त अरू मित्रहरू यहाँ जुम युजर भनेर को आउनु भएको छ? ल अनम्युट गर्नुभएको छ, बोल्नु हजुर आफ्नो नामसहित।
हेलो,
हजुर हरिओम।
हरिओम गुरु।
हजुर, हजुरको नाम हामीले थाहा पाएनौँ।
अम्बिका कुइकेल म गुरु।
ए अम्बिकाजी, ल हस् हजुर, ल बोल्नु हजुर।
हजुर, म हजुरले पहिला म काठमाडौँ हुँदा झापा बस्थेँ नि त गुरु।
हजुर।
म अहिले अस्ट्रेलिया छु।
ए अस्ट्रेलिया भनेपछि त्यहाँ त मध्य भइसक्यो, त्यो 12 कति 11-12 बजिसक्यो।
हजुरसँग कुरा हुन्थ्यो नि त।
हजुर
हजुर हजुर।
हजुर।
यहाँ बल्ल नानीले गर्ने अनि मैले ठ्याक्क आज मात्रै गरेको गुरु। हजुर,
ए हजुर हजुर, कस्तो हजुरलाई स्वागत छ है एकदम।
नमस्कार गुरु।
हजुर हजुर, हरिओम।
अँ, एक हप्ता जति भयो म गएको।
हजुर हजुर, हुन्छ हजुर, ल एकदम हजुरलाई एकदम चाहिँ यात्रा चाहिँ एकदम चाहिँ सुखमय होस्, आनन्दमय होस्, सबै परिवारजनसँग एकदम रमाएर आउनु होला।
हजुर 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 हजुर, गुरुसँग गरेपछि मलाई छिट्टै भयो।
हजुर ल। अनि अब समय र अब परिस्थिति मिलेसम्म आउनु न है। अब केही केही कडा कडा त्यस्तो खालको चाहिँ अब व्यायामहरू गर्ने चाहिँ नगर्नु हुँदा प्राणायामहरू गर्न मिल्छ यतिखेर है।
हजुर हस् गुरु। हजुर हजुर, बिहानको चाहिँ अब मिल्ने रहेछ, बेलुकाको चाहिँ नमिल्ने रहेछ, यहाँ ढिला हुने रहेछ।
हस् हजुर हुन्छ हजुर, हुन्छ ल हजुर, हस् हस् त है।
अब त्यो त थाहा हुन्छ। हस् गुरु, हस् हस्, प्रणाम, हस् हस् हस्।
हजुर हस् हजुर हस्। ल अब हाम्रो अरू कोही मित्रहरू भन्नुहोस् है, भन्नुहोस् है, भन्नुहोस् है। हाम्रो मन्जुलिना म्याडम बोल्नुहुन्छ?
यहाँहरू सम्पूर्णमा हरिओमको नमन।
हजुर
एकदम आनन्द आएको छ, एकदम खुसी लागेको छ। सूर्य नमस्कार गर्दा पनि एकदमै शरीर फुर्तिलो हलुङ्गो शरीर भयो, एकदम खुसी छौँ, खुसी छु।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद। यो मलाई त अब कतिखेर चाहिँ भोलि बिहान उज्यालो हुन्छ र 4 बज्छ र अनि हामी सबै भेट्छौँ, योगा गर्छौँ, रमाइलो हुन्छ भने जस्तो लाग्छ आजभोलि त सर।
कस्तो कस्तो आनन्द।
एकदम खुसी लाग्छ, आनन्द आएको छ एकदम।
ठिक छ ल, हजुरहरूको उपस्थितिले हामीलाई पनि एकदम धेरै उत्साही बनाएको चाहिँ छ है।
हजुर
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हजुर सधैँ आइराख्नु भएको छ, खुसी लाग्यो।
हस् हस्, हरिओमको नमन।
अनि त्यो मेसेन्जरमा चाहिँ तपाईँ हामी भर्खर जोडिया छौँ होइन?
हजुर हजुर हजुर, हस्
ल है त, अब त्यही आफ्नो कुराहरू भयो, त्यो सजिलो हुन्छ। हुन्छ हजुर, ल हस् ल।
हस् हस्।
हाम्रो ताराजी के गर्दै हुनुहुन्छ? ध्यानमा हुनुहुन्छ कि कता हो तारा नेपालजी? हजुर ल त अनम्युट गर्नु त। हो ल बोलौँ, यो बानी हुन्छ के। ल
सम्पूर्णमा हरिओम। ठिकै छ, म त अहिले भर्खर सुरु सुरु छु, ठिकै छ। म राम्ररी अब त्यहाँ
होइन, एकदम राम्रो, हजुरको प्रगति एकदम धेरै राम्रो, म हेरिराखेको छु नि त,
गर्दैछु, तर अलिक मिल्दैन होला, हजुरहरूले यसो सुझाव दिनु।
ठिक छ, मिलिरहेको छ, एकदम मिल्छ, बिस्तारै बिस्तारै मिल्छ।
अब म
हस् ल हजुर,
हजुर, ठिकै छ, राम्रो आइरहेको छ।
हुन्छ ल, हजुरलाई धेरै धेरै धन्यवाद। अरू केही मित्रहरू, हाम्रो नयनकलाजी बोल्नुहुन्छ भने बोल्नु है। आज कस्तो लाग्यो? मुख्य रूपमा आजको हाम्रो चाहिँ अभ्यास नि अलिकति नयाँ तरिकाले गर्न खोजेको थियौँ हामीले, कस्तो भयो भन्ने मैले खालि त्यो खोज्न खोजेँ। हजुर ल अनम्युट गर्नु न, गर्नु गर्नु बोलौँ।
हरि ओम। आनन्द लाग्यो, खुसी लाग्यो, रमाइलो भइरहेछ, आनन्द छ। हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो गराउनु भएको छ, एकदमै खुसी छु, एकदम आनन्दित छु।
हजुर हजुर
म ध्यानमै छु जस्तो भइरहेको छ।
हस् हजुर, ल कति राम्रो, कति राम्रो।
के भन्न चाहन्छु?
हजुरहरूको यो भावले हामीलाई धेरै प्रेरित गराइरहेको छ है त। हुन्छ हजुर ल। अनि हाम्रो सर अब आउनु छोडिहाल्नुभयो, दयाराम सर कता हुनुहुन्छ? उहाँलाई एकदम हाम्रो चाहिँ त्यतै नजिकै हुनुहुन्छ भने दर्शन पाए हुन्थ्यो, त्यही पनि हामी सम्झिराखेका छौँ हजुर ल। अनि हाम्रो शिवजी र सुशीलाजीहरू के छ फेरि मलाई त पुरै गर्नु भएन भन्ने हुन्छ कि छ भने भन्नु थोरै ल अन्तिममा। हजुर बोल्नु।
हरिओम।
हजुर हरिओम।
हरिओमको नमन।
हजुर नमन।
आज नयाँ तरिकाबाट गराउनु भयो, असाध्यै आनन्द आइरहेछ। यो ध्यानबाट उठ्नै मन लागेको छैन मलाई त आज,
कस्तो राम्रो, कस्तो राम्रो।
अझै ध्यानमै बसिरहँ जस्तो लागिरहेछ।
हुन्छ ल।
धेरै धेरै धन्यवाद गुरुलाई, हरिओमको नमन, धेरै धेरै अभाव।
हजुर हजुर। अब हाम्रो मित्रहरू कोही हुनुहुन्छ त? ल हाम्रो गीताञ्जली कल्याण मित्र हजुर ल केही छ हाम्रो चाहिँ सहभागी मित्रहरूलाई केही भन्नु छ भने भन्नु होला ल त। यो ध्यानमै हुँदो रहेछ ल, भइहाल्यो, छोडिदिनुहोस् ल। ल अब हामी सजिलो गरेर बसौँ ल, अब सबैजना सजिलो गरेर बसौँ है त। हातलाई ज्ञान मुद्रामा राखौँ। अब हामी समापनतिर लाग्छौँ, छोटो गर्छौँ ल। हातलाई ज्ञान मुद्रामा राखौँ, तीन पटक लामो गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सँगसँगै गरौँ ल सबैजना।
दुवै हातलाई अगाडि लगेर राखौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै श्रद्धा भक्तिपूर्वक प्रेमपूर्वक गुरुवन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई थोरै बेर धरतीको काखमा राखौँ र अत्यन्तै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ र यो कृपा हामीलाई सधैँ सधैँ बर्सिरहोस् त्यही कामना गरौँ। बिस्तारै माथि उठौँ र अब हामी सर्वमङ्गल कामना गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः मा कश्चित् दुःखभाग् भवेत्।
शान्ति निरामय।
सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहौँ, सबै खुसी रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने अवसर चाहिँ मिलोस् र हामीले यो ध्यानबाट प्राप्त गरेको यो ज्ञान, यो शान्ति र त्यो शून्यताको त्यो अनुभूति हाम्रो चाहिँ सबै जीव जन्तु चराचर चाहिँ सबै चाहिँ प्राणीहरू सबैमा चाहिँ सब पनि यो फैलिन सकोस् र एउटा पुरा यो चाहिँ सिँगै ब्रह्माण्डमा त्यो खालको त्यो एउटा ध्यान र त्यो शान्तिको सन्देश फैलिन सकोस्। यही स्वभाव राख्दै राख्दै आजको यो अनुष्ठान सम्पूर्ण क्रियाहरू यहीँ समाप्त भएको जानकारी गराउँछु। हरि ओम। र अन्तमा फेरि पनि हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। हामीले प्राप्त गरेको यो अनुभूति हामी सबैतिर चाहिँ फैलाउँ है, यही हाम्रो चाहिँ पुरै यो चाहिँ स्वभावलाई हामी फर्क्यौँ र अन्तमा थोरै यही म बजिरहेको यही चाहिँ सङ्गीत अलिकति ठुलो पार्छु, थोरै बेर हामी सुनौँ र त्यसपछि हामी छुट्छौँ ल।
बस्ने मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
ल, शुभ दिन। भोलि फेरि हामी चाहिँ 4:30 बजे नै यो आफ्नो चाहिँ साधनालाई निरन्तरता दिनेछौँ।